एउटा बोको पनि राम्ररी समात्न सक्दैन।
समात्नु पर्यो, आउनु नि दाइ।
बाख्री भइदिएको भए च्याप्प समातेर बस्तिस।
मैले चुनाव जितेँ भनेदेखि म यो देशलाई स्वर्ग बनाइदिन्छु।
अभिनेता दिलीप रायमाझी अभिनीत फिल्म हेल्लो काशिरामको टिजर सार्वजनिक।
काशिरामले हाम्रो बोको चोरेर भाग्यो, छिटो आउनु न छिटो।
नमस्कार, फिल्मी न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा।
Hello, Kashiram speaking from here.
ओए डाका, मेरो दुनु भैँसी पनि बाँकी राखिनस् होइन?
बकर नै भए नि भैँसी कलकलाउँदो रहेछ। मैले थाम्नै सकिनँ।
आगामी जेठ 2 गतेबाट प्रदर्शनमा आउने सिनेमा हेल्लो काशिरामको टिजर सार्वजनिक भएको छ। नयाँ वर्षको अवसर पारेर सार्वजनिक गरिएको 2 मिनेट 5 सेकेन्ड लामो टिजरमा हाल नेपालमा व्याप्त राजनीतिक व्यथितिमाथि कटाक्ष गरिएको छ। नेपालको राजनीतिमा बाह्य हस्तक्षेपलाई पनि व्यङ्ग्य गरिएको यस टिजरबाट बुझ्न सकिन्छ। कमेडी जनरामा निर्माण गरेको सिनेमा हेर्न मन पराउने दर्शकलाई हेल्लो काशिराम मिठो खुराक बन्न सक्ने अनुमान गरेको छ। टिजरमा दिलीपलाई एकजना पीडित बेरोजगार युवाको रूपमा प्रस्तुत गरेको छ, जसले बेरोजगार युवाहरूको प्रतिनिधित्व गरेका छन्।
नसकेर आज देशको यो स्थिति भएको हो। मरेको मान्छेलाई चाहिँ जिउँदो बनाएर पूजा गर्ने अनि जिउँदोलाई चाहिँ घाटा लाने। अनि
रिम विश्वकर्माको लेखन तथा निर्देशनमा तयार भएको सिनेमामा दिलीप रायमाझीसँगै सुरवीर पण्डित, रामचन्द्र अधिकारी, सुशील पोखरेल, उमेश राई अर्थात् बुलन्दकी आमा, अर्जुन गुरुङ, नवज्योति रसाइली लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो सिनेमामा अभिनेत्री प्रियङ्का कार्कीको समेत विशेष भूमिका रहेको निर्माण टिमले बताएको छ। रेडलाइन फिल्म्सको ब्यानरमा निर्माण भएको सिनेमाका निर्माता पीबी थापा हुन्। यो सिनेमालाई एम आलेले खिचेका हुन् भने सिनेमाका द्वन्द्व निर्देशक शङ्कर महर्जन, सम्पादन मित्र डी गुरुङ, सङ्गीत संयोजन नरेन्द्र वियोगी, विपिन आचार्यले गरेका छन्।
हामी र हाम्रो माटोलाई पक्कै पनि कुनै न कुनै ग्रह दशाले घेरेकै हुनुपर्छ, नत्र यति भाँति हुन्थेन के। त्यसैले हामी यो देशकै ग्रह शान्ति गर्ने।
फिल्मी समाचार अहिलेलाई यति नै। हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।